होइन, मेसिन से नहि भऽ के जे हाथ से जे केलकै, तऽ एहिके बारे में अहाँ सबके कहने छलै?
ना।
ऐसा के बारे में।
नहीं।
भगवान मंदिर है, झूठ बात है।
नमस्ते सम्पूर्णजनालाई, यहाँहरूलाई केपी खबरमा स्वागत छ। सम्भवतः जनकपुर धाम अहिले कस्तो भइसकेको छ भने रेफरल सेन्टर भइसकेको छ। विभिन्न बिरामीहरू विभिन्न हस्पिटलहरूमा जान्छन् र त्यसपछि उनीहरूलाई रेफर गर्ने गर्छन्, सकेसम्मको लुट्छन् भनेर पनि भनिरहेका छन् र त्यस पश्चात यहाँबाट रेफर गरिन्छन्। सम्भवतः अहिले के भएको छ भने Krishna Medical and Technical Research सेन्टरमा एकजना बिरामी आउनु भएको थियो, उहाँलाई पथरीको समस्या थियो। तर पथरीको समस्यालाई उनीहरूले कसरी शल्यक्रिया गर्छन् भनेर मेसिनले शल्यक्रिया गर्छन् भनेर भन्नुभएको थियो र त्यस पश्चात मेसिनले नगरिकनै हातले गर्नुभएको थियो र त्यसपछि बिरामीको मृत्यु समेत भइसकेको छ। एउटा सामान्य घटनामा यसरी चाहिँ मान्छेको मृत्यु भइसकेको छ र विभिन्न डक्टरहरू, एउटा पनि डक्टर हामीले हेरिरहेका छैनौँ, एउटा पनि डक्टर छैन, कुनै पनि यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू छैन, न त फार्मेसीमा छ न त कुनै डक्टर छ र यो चाहिँ सबै छोडेर भागिसकेका छन्। यदि यिनीहरूमा गलत छैनन् या यिनीहरूमा गल्ती छैनन् भने यिनीहरू भागेछन् किन? यिनीहरू भागिसकेका छन् र त्यसपछि यता चाहिँ नेपाल प्रहरीहरू यहाँ चाहिँ प्रशस्त रूपमा चाहिँ यहाँ चाहिँ खटाइएको छ र बिरामी पक्षहरू यहाँ रोइरहेका छन् र बिरामी पक्षहरू यहाँ चाहिँ गुहार मागिरहेका छन्। यतिसम्मको विडम्बना। कसको, तपाईँको बिरामी हो? के कर अहाँके छलै?
पुतहु हब हमर, हमर पुतहु हब।
केना कथी भेलै यो?
आ ओकरा हमरा पथरी के माने पत्थर ओकरा पेट में कि नहीं, हम कहली जे एना बात है तऽ उ
एके एके धरि।
हमरा बात भेल हब ऑपरेशन मशीनसँ। चिरुआ के बात नहीं कहने छी हम कभी नहीं, चिरुआ के बात नहीं कहै छी। पथरी हमरा मशीनसँ बात भेल हब, कहलकै ठीक है अहाँके मशीनके बात है तऽ एतेक पैसाके अहाँ लगतै, अहाँके हम केना ओहि मशीनसँ फोड़िके ओहि पत्थरके केना निकालबै नहि निकालबै ओ हमरा रिस है, अहाँ सब चिन्ता नहि करू, एतेक पैसा अहाँके लागत।
कति पैसा अहाँ देलियै?
हम देने छियै 1,25,000 पर बात रहि भेल। हमरा गाँवके द्वारा डॉक्टर भेजने है तऽ ओ ओकरा कहली तऽ कहल 10,000 डिस्काउंट कऽ देलकै। ताहिमे ओ माने की कहलकै जे अथी कहलक आ तब हमरा ओ 1,80,000 रुपया हम बुझा देने छी काउंटर पर। तब ओ जाकऽ जैसे हमरा ऑपरेशन कहलक, हमरा परिवारके हम कहली चिरुआ ऑपरेशन करो नहि सकै छी अहाँ, हम मशीन
डॉक्टर अहीं बनि गेली, चिरुआ ऑपरेशन नहि करऽ पड़तै से बात।
नहि, हम ओकरा कहलियै जे नहि अहाँ करू, हमरा करब तऽ हमरा सम्बन्ध लऽ कऽ ने करब। कहलकै ठीक है, हम अहाँके मशीनसँ ढुआ लेने छी ने, मशीनके ऑपरेशन हम अहाँके कऽ कऽ देखा दै छी। कि ई लऽ कऽ गेल ऊपरी, ऊपरी लऽ कऽ गेल, हमहूँ सब गेली ई ऑपरेशन घरमे पेढ़ा उढ़ा कऽ, तैयो हमर परिवार ओकरा कहलकै हौ बाबू गोर लगै छौ बाबू, हमरा ढौआ मशीनके लेने छा, हमरा मशीनके ऑपरेशन करिया, हमर पुतोहके कोइ खराबी रूपी नहि होइ। कहलकै बुढ़िया नहि कतहु खराबी होतौ तोरा, जो ने हम तोरा फोड़िके होइ चाहे जेना होइ तोरा निकालिके तोरा पुतोहके हम ऑपरेशन कऽ देबौ। ई गेल ओहिया ऑपरेशन कयलक, मशीन भिड़ेलक आ कि नहि भिड़ेलक ई एकर डॉक्टरके ईमान जाने। ओहिया से ऑपरेशन चीर कऽ ओकरा लऽ कऽ माने
अहाँ सबके कभी थाहा लगलै कि पेशेंट डेथ कऽ गेलै?
हमरा अनगुत्तीमे माने कह गेलै।
गेल आ राति जाय दे।
जब ओना नहि जाय दै छलै डॉक्टर सब भेंट करऽ, जब इस घटना जब गुजरि गेल कि केना भेल, सब डॉक्टर जुटि गेल हब।
सब भेट खा थैया।
कैटा डॉक्टर रहै यो?
हैया चारि गो पाँच गो डॉक्टर हबे।
पाँच गो। सब भागि गेल।
तब हमरा बजेलक, ए बुढ़ा, ए बुढ़ा। हम कहलियै की बात? तेना ई तोरा पुतहु ह? हम कहलियै हँ हमर पुतहु ह। तऽ पुतहु ह तऽ एकरा हम कहलियै कथी भेलै सर? तऽ नहि नहि केला दिल केला घबराइ छौ, नहि नहि जे पुतहु ह तऽ तोरा एकरा ऑपरेशनमे माने केना केना भेलै से बात माने बुझऽके डॉक्टर सबसँ सलाह लै छी, सब डॉक्टर वही हब। हम कहलियै कथी सलाह लै छी? माने पत्थरके माने निकालके लेल मशीन से माने पैसा कौड़ी लेने छी कि ढौओ फाँटि लेने छी कि आब कथी सलाह लै छी कि चिरुआ कऽ देने छी, आब कथी सलाह लै छी कि हमर बेमारी सुरक्षा है कि नहि? तऽ कैला दिल घबराइ छौ? हम कहलियै नहि, हमर बेमारी सुरक्षा होबऽके चाही। तऽ ओकरा पोस्टमार्टम करऽ पड़तै। पोस्टमार्टम? कथीके पोस्टमार्टम? हमर पथरी निकालली मशीन से निकालके हमर कागज भेल तऽ कथीके पोस्टमार्टम कथी भेलियै से? बुढ़बा तोर पुतोह बलू गुजरि गेल। जखनिए कहलक गुजर के नाम तखन कहली चोटा डॉक्टर तू हमरा पुतोहके मारि के धऽ देले, तू नहि चिरुआ ऑपरेशन कर दे, हमरा के दे दुनिया कोनो कमी है मशीन के, हम मशीन से करे तू मशीन से बात कहने छले है ना।
डॉक्टर हमर पुतोहुओ राति कहे, हमर पुतोहुओ कहे, हमर पुतोहुओ राति कहे माई हमरा न दुखाइ, हमर पुतोहुओ राति कहे माँ ये न दुखाइ उखाइ से एके रति हम गेली उघारि के देखली तऽ एके रति।
ई बेरामी से पुछलियो तोरा। बेरामी से
तऽ हम पुतोहुके एते खिचड़ी खियैली आ हम खिचड़ी खिया के आ एगो अंडा कहलक खिया देलकै तऽ दूगो लगेली तऽ एगो छीते हबे एगो। आ कहलकै माँ ये हमरा नहि बुझाइए ऑपरेशन कैल से, हमरा बड़ शानके हबे, हमरा न दुखाइ उखाइ से हम बड़ शानके छी, से अहाँ सब नहि चिन्ता करू, हमरा बड़ शानके एक रत्ती है, एक रत्ती कनिका चिरने है से हमरा नहि बुझाइए, हमरा नहि दुखाइए। हम आरो डॉक्टरके कहली से डॉक्टर साहेब देखू हमरा पुतोहके इहे हाथ गोर हबे, हमरा पुतोहके नाहिए बड़ टुकड़ा टुकड़ी पोता पोती हो जाए। आ तऽ हमरा बाप तऽ हमरा कहे अहाँ हमरा पर फिक्र भर छोड़ि दू, हमरा यहाँ हम अहाँके पुतोहके रोइयो न कथू न होतै, अहाँके पुतोहु हँसिते खेलते दनदनाइते जाइत दनदनाइते जाइत हमरा से कह। आ हम पुतोहके मोबाइल लऽ के से जाइ बेटाके देखाबे तऽ हमरा बेटाके मोबाइल नहि दे, देख हमरा पुतोहके नहि लगाबमे जाइ दे। आ तब हम चलि गेली कनिका आँखि हमरा तऽ मोबाइल लऽ आयल हमरा से, आ हमरा कहै अहाँके ओकर पतिसँ बतिया दै छी, ओकरा पतिसँ बतिया दै छियै दियौ। आ लऽ आयल मोबाइल, हमरा बेटासँ बतिया लेलक आ हमरा बेटाके आ तखन से हमरा कहलक अहाँ सब नहि आयब। अहाँ सब
ई जे घटना जे घटि गेलै तकर बाद डॉक्टर सब कविता भए गेलै, सभे कोइ जब कविता भऽ गेलै।
ओ सब डॉक्टर रहला थानामे हम खबर कैलियै, थानामे हम सब एकरा सबके रिपोर्ट कैलियै, सुनू रिपोर्ट कैलियै ने तऽ डॉक्टर संतोषबा रहला, एगो परतरका मर्दबा हबे से रहला, तऽ अबिते आब ऊपर भवे कि न हवे न जाय दैया सर से भागि गेल, ऑपरेशन कैलक से डॉक्टर भागि गेल। तऽ हम एतने हमरा पुतहुके बीख के सुइया डॉक्टर साहेब कैला खियेलक, हमरा पुतहुके हमर पोता कहलकै काल्हि से देखू एगो पथली छोड़ि देलियै हमरा मायके, ओ पत्थलके अहाँके रिस लेबे पड़त, अहाँके 6 महीने लेब बरिस दिन लेब, एहिके हमरा यहाँ प्रमाण पत्र देब हम अहाँके।
ठीक छै, ई तऽ अनुसन्धान के विषय बनि गेलै, अनुसन्धान हेतै केना की भेलै नहि भेलै तऽ ओ तऽ अनुसन्धान भेला के बादे कुछो हेतै। लेकिन सम्भवतः अहिले कुरो कस्तो छ भने कुनै पनि डक्टरले यदि शल्यक्रिया गर्छन् भने उनीहरूमा लापरवाही भएको हो भने, यदि लापरवाही भएकै हो भने उनीहरूलाई कारवाही हुनुपर्छ र उनीहरूको लाइसेन्स भनेको रद्द हुनुपर्छ। आज जनकपुर धाम जुन मैले चाहिँ भिडियोको सुरुमै मैले भनेको थिएँ कि जनकपुर धाम अहिले चाहिँ रेफरल सेन्टर भइसकेको छ। जनकपुर धामका विभिन्न स्वास्थ्य सेक्टरमा जति पनि हस्पिटलहरू छन् त्यो हस्पिटलहरू तपाईँको बिना दर्ता चलिरहेका छन्। योभन्दा पहिला पनि सतीश कुमार जति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँहरूले चाहिँ छट्के गरिराख्नु भएको थियो र स्टन्टबाजी एकदम व्यापक गर्नुभएको थियो। तर स्टन्टबाजी गरेर मात्रै हुँदैन, स्टन्टबाजी गरेर मात्रै हुँदैन। यहाँ चाहिँ बिरामीहरूको यसरी चाहिँ ज्यान चाहिँ धरापमा परेका छन्। प्रहरी प्रशासनहरू खटाइन्छन्, प्रहरी प्रशासनहरूको पनि मन रुने गर्छन्, तर प्रहरी प्रशासनहरू चाहिँ बाध्य भएर चाहिँ काम गरिरहेका हुन्छन्। अहिले यहाँ चाहिँ यत्रो ठुलो मेडिकलमा कुनै पनि मान्छे छैनन्, एउटा पनि डाक्टर छैनन्, अन्य बिरामीहरू छन्। ती बिरामीहरूलाई अहिले चाहिँ केही भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? यदि यिनीहरूमा गल्ती थिएनन् भने यिनीहरू सब हस्पिटल छोडेर किन भागे? अहिले यिनीहरू हस्पिटल छोडेर भागिसकेका छन्। एउटा पनि कोहीलाई हामीले कसैलाई पनि चाहिँ यहाँ पनि फेला पारिरहेका छैनौँ। तपाईँहरू को हुनुहुन्छ? एकछिन एकछिन रोक्नुहोस् त, एकछिन एकछिन यता आउनु, यता आउनु त। तपाईँ को हुनुहुन्छ?
स्टाफ।
खै डाक्टर कहाँ हुनुहुन्छ?
भित्र होला।
भित्र होला? कहाँ भित्र? एकछिन खोल्नुहोस् न। अहिले हामी चाहिँ डक्टरलाई हामीले जोड्ने प्रयास गरेका छौँ, जुन डक्टर साहेबले शल्यक्रिया गर्नुभएको थियो र त्यस पश्चात पेसेन्टको डेथ भइसक्यो। स्वागत छ डाक्टर साहेब।
हजुर, म डाक्टर अमरेश कर्ण, म युरो सर्जन हो। पेसेन्ट म कहाँ आउनुभएको थियो, ओपिडीमा मैले हेरेँ, जाँच पडताल गर्दाखेरि चाहिँ उहाँको लेफ्ट युरेटरमा चाहिँ ढुङ्गा देखाएको थियो, त्यसले चाहिँ अब्स्ट्रक्टिभ युरोप्याथी डेभलप गरिरहेको थियो। त्यस कारण चाहिँ हामीले उहाँलाई त्यो अपरेसन गर्नुपर्छ भनेर चाहिँ हामीले सल्लाह दियौँ र उहाँहरू त्यही अनुसारले सबै कुरा जाँच गरेर 16 गते गत यही महिना वैशाख 16 गते चाहिँ उहाँ भर्ना आउनुभयो र हामीले एनेस्थेसियाको टिमलाई देखायौँ। उहाँहरूले चाहिँ पिएससी गर्नुभयो। पिएससी गरिसकेपछि ल अपरेसन गर्न सकिन्छ क्लियरेन्स दिनुभयो। अनि क्लियरेन्स दिएपछि हामीले चाहिँ त्यही साँझमा हामीले 5 बजीतिर हामीले चाहिँ अपरेसनमा गयौँ। सुरुमा हामीले चाहिँ पेसेन्टलाई भनेको थियौँ मसिनले गर्ने भनेर, इन्डोयुरोलोजिकल प्रोसिड्युर भन्छ, हामीले युआरएसएल भन्छौँ। तर उहाँको ढुङ्गा चाहिँ धेरै नै माथि भएको हुनाले त्यो मसिन त्यहाँसम्म पुग्ने अवस्था थिएन र पुग्ने अवस्था नभएको हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई ओपन सर्जरी गर्ने पनि कुरा गऱ्यौँ।
यसबारेमा यहाँहरूले पेसेन्टलाई जानकारी गराउनु भएको थियो?
पहिले जानकारी आएको छ। यो कुरा चाहिँ मैले फोटो सहित उहाँको ओपिडी कागजमा फोटोसहित चित्राङ्कन हुन्छ नि त्यो गरेर पनि उहाँलाई पेसेन्टलाई, पेसेन्टको जुन गार्जियन हुनुहुन्थ्यो उहाँहरू हुँदाको अवस्थामै ओपिडीमै उहाँलाई मैले देखाएर पनि भनेको थिएँ।
कि तपाईँको ढुङ्गा चाहिँ माथितिर छ, मैले चाहिँ ट्राई गरिदिन्छु। कहिलेकाहीँ ढुङ्गा त्यहाँसम्म मसिन नपुग्दाखेरि हामीले चाहिँ ओपन गर्नुपर्ने हुन्छ।
तर
अनि
खास गरेर के छ भने बिरामीले के भनिराख्नु भएको छ भने बिरामी पक्षले डाक्टर साहबले हामीलाई मेसिनले गर्नुहुन्छ भनेर भन्नुभएको थियो शल्यक्रिया, त्यस पश्चात उनीहरूले हातैले गर्नुभएको थियो भनेर त्यसबारेमा हामीले केही पनि जानकारी गराउनु भएको थिएन भनेर भन्नुभएको छ।
अब त्यो उहाँको पक्ष, उहाँले के भन्नुभयो भने थाहा छैन, तर मैले उहाँ तपाईँले ओपिडी कागज हेर्नुभयो भने, पेपर हेर्नुभयो भने मैले ड्रइङ गरेरै देखाएको छु। ढुङ्गा यहाँनिर छ, यसको तपाईँको ढुङ्गा यहाँ मसिनले त्यहाँ माथिसम्म तलतिर ढुङ्गा भयो भने युरेटरमा होइन, यो तलतिर त मसिनले नै पुग्छ। हामीसँग लेजर छैन, लेजर भइदिएको भए लेजरले गर्न सकिन्थ्यो। त्यो ढुङ्गा चाहिँ किडनीको ढुङ्गा पनि लेजरले गर्न मिल्छ, तर हामीसँग लेजर छैन, त्यो महँगो पनि पर्ने हुन्छ। तर चाहिँ यो ढुङ्गा चाहिँ माथितिर थियो, युरेटरको प्रोक्सिमल युरेटर भन्छ हामीले। प्रोक्सिमल युरेटर आउँदाखेरि मैले भने फिमेल पेसेन्ट हुनुहुन्छ, एकचोटि हामीले युआरएसएल ट्राई गर्छौँ र हामीले ट्राई पनि गऱ्यौँ, नगरेको होइन, ट्राई पनि गऱ्यौँ। तर त्यहाँसम्म ढुङ्गा त्यहाँ जुन हाम्रो जुन फिक्स लेन्थ हुन्छ युआरएसएल भनेको, त्यसको लेन्थ चाहिँ त्यहाँसम्म पुग्दैन, पुगेन। अनि पुगेन भनेपछि त अब एउटा मात्रै विकल्प बच्यो, ओपन गर्ने। त्यो जुन कुरा हामीले पहिले नै भनिसकेका थियौँ कि उहाँले होइन, अनि त्यो कुरा चाहिँ हामीले त्यही अनुसारले हामीले उहाँलाई ओपन गरेर ढुङ्गा पनि निकाल्यौँ। ढुङ्गा निकालेर ढुङ्गा
अरू त्यस्तो खालको त समस्या थिएन, मात्रै त्यही
त्यो के पनि थिएन उहाँको एउटा सानो ढुङ्गा उठाएर फ्याँक्यो।
अनि त्यो सानो, त्यति सानो समस्यामा मान्छेको मृत्यु नै भइसक्यो, आखिरकार कसरी?
हुन्छ, हुँदैन, हुँदैन, हुँदैन मृत्यु। यो जुन अपरेसन मैले गरेँ त्यसमा चाहिँ मृत्यु हुने चान्सेस एकदमै न्यून, एक त्यसको लागि।
तर पनि पेसेन्ट पास अवे गरिसक्नु भएको छ।
हजुर हजुर, उहाँको 15-16 गते हामीले अपरेसन गऱ्यौँ। गरिसकेपछि पनि भोलिपल्ट होइन, हामीले त उहाँको एनपिओ पनि ब्रेक गऱ्यौँ, उहाँलाई खाना पनि दियौँ, उहाँलाई मोबिलाइज पनि गऱ्यौँ। इभेन कि हिजो राति 11, 11:30 बजेसम्म, 12 बजेसम्म पनि पेसेन्ट चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँकै भिजिटर आएर हेरेर कुराकानी गरेर जानुभएको।
पेसेन्टको मृत्यु कति बजे भएको थियो?
पेसेन्टको मृत्यु मलाई जानकारी आएको, म 3:45 बजीतिर मलाई जानकारी भयो। अनि म घरबाट आएँ। अनि आउँदाखेरि मैले चाहिँ पल्सहरू सब चिज हेर्दाखेरि चाहिँ उहाँको मृत्यु भइसकेको थियो। तर हामीले चाहिँ अब त्यो मेडिकल अफिसर उनीहरू हुनुहुन्थ्यो यहाँनिर, अनि उनीहरूले चाहिँ कति 3 बजे, 3:15 बजीतिर होइन, 3, 3:15 बजीतिर चाहिँ उहाँहरूले चाहिँ कम्प्लिकेसनहरू चाहिँ डेभलप, सेचुरेसन घट्दै गएको र बिपी क्वेरी हुँदै गएको, त्यो कुराहरू चाहिँ उहाँहरूले गर्दाखेरि सिपिआर पनि दिनुभयो। सिपिआर दिएपछि अनि त्यसपछि अन्त मलाई इन्फर्म भएको, अनि त्यसपछि म आउँदाखेरि चाहिँ उहाँ चाहिँ कोल्याप्स भइसक्नु।
शल्यक्रियामा यहाँ मात्रै हुनुहुन्थ्यो कि यहाँ सँगसँगै अरू कुनै डाक्टर साहब या त अरू कोही तपाईँका?
होइन, डाक्टर साहब हुनुहुन्थेन, म एसिस्टेन्ट थियो, मसँग एसिस्टेन्टहरू थिए, दुईजना एसिस्टेन्ट थिए। अनि एनेस्थेसियोलोजिस्ट हुनुहुन्थ्यो, अनि एनेस्थेसियोलोजिस्ट जसले बेहोस गर्नुभयो, अनि उहाँको एउटा एसिस्टेन्ट हुनुहुन्थ्यो।
खास गरेर यो यस्तो खालको शल्यक्रियामा मृत्यु हुने चान्सेस एकदम कम हुन्छ, तैपनि मान्छेको मृत्यु भइसकेको छ। अब के हुन्छ?
यो कारण चाहिँ हामीलाई अब एज पनि फ्याक्टर त्यहाँदेखि सेप्टिसिमिया पनि नगएको होइन, ब्लिडिङ पनि नभएको, यो अन्त के कारणले भएको भने चाहिँ हामीलाई पनि अहिले डाइलेमामै छौँ। अनि हामी पनि चाहन्छौँ कि पेसेन्टको के कारणले मृत्यु भएको भन्ने चाहिँ यसको पनि हामीले चाहिँ मेडिकल एउटा चाहिँ उत्सुकता भनौँ होइन, अथवा के कारण भयो, के कारणले डेथ भयो भन्ने चाहिँ हामीलाई चाहिँ पनि इच्छा छ, हामीलाई बुझ्ने कुरा छ। त्यस कारण चाहिँ हामीले स्ट्रङली रेकमेन्ड गर्छौँ कि यसको चाहिँ राम्रोसँग एउटा के अरे पोस्टमार्टम होस् होइन, ताकि हामीलाई पनि एउटा लर्निङ होस् कि के कारणले यस्तो मृत्यु भयो भनेर होइन।
यदि पोस्टमार्टम पश्चात यदि तपाईँहरूमा केही त्रुटि पर्यो भने तपाईँहरूको लाइसेन्स रद्द हुनुपर्छ भन्ने माग म यही क्यामेरा मार्फत गर्न चाहन्छु, किनभने जनकपुर धाम अहिले रेफरल सेन्टर भइसकेको छ। विभिन्न बिरामीहरू आउँछन् तर उनीहरूको शल्यक्रिया राम्रोसँग हुँदैनन्। विभिन्न अस्पतालहरू छन्, त्यो अस्पतालहरू चाहिँ अहिले दर्ता छैनन्, नवीकरण फेल भइसकेका छन्, क्राइटेरियाहरू मेट गरिरहेका छैनन्, तैपनि सञ्चालनमा रहेको छ। यदि पोस्टमार्टम सही तरिकाले होस् र पोस्टमार्टम पश्चात जुन एउटा रिपोर्ट आउँछ, यदि त्यो रिपोर्टमा कुनै पनि डक्टरको यदि लापरवाही रहेको छ भने ती डाक्टर सँगसँगै हस्पिटललाई पनि कारवाही गरियोस्। त्यसमा सहमत हुनुहुन्छ?
अवश्य, 100%, मोर देन 100%।
यो हस्पिटल नवीकरण भएको छ, सबै क्राइटेरिया मेट गरेको छ?
100% मिट गरेर चाहिँ यहाँनिर हामी यहाँनिर हाम्रो सञ्चालकजी पनि हुनुहुन्छ। अनि उहाँ यहाँ नर्सिङ प्रोग्राम पनि सुरु चलिरहेको हस्पिटल हो यो।
हस्, अहिलेको लागि यति नै।
त्यस कारण
म यहाँलाई फेरि पनि म जोड्ने नै छौँ। अहिले हामी चाहिँ तलतिर आइसकेका छौँ र डाक्टर साहबको बाइट हामीले जोडिसकेका छौँ, उहाँको प्रतिक्रिया हामीले लिइसक्यौँ। अहिले बाहिरको माहौल तपाईँहरूले हेरिराख्नु भएको छ। खास गरेर डाक्टर साहबले के भन्नुभएको छ भने निष्पक्ष ढङ्गले पोस्टमार्टम हुनुपर्छ र त्यस पश्चात आखिरकार मृत्यु कसरी भयो भन्ने बारेमा छर्लङ्ग हुनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। कति बेला
काल्हि खुमा कि नहि अथी के मशीन लऽ के होय के बात रहे, ओकरा पैसा दऽ देने रही तो हाथ लगे चीर के कहलकै तो ओकरा बात विचार के लिए।
डाक्टर साहब अब कथी कहलक ये कि मशीन से जे होइवला बात जे छलै होइन, मशीन से नहि भऽ के जे हाथ से जे केलकै, तऽ एहिके बारेमे अहाँ सबके कहने छलै
हाँ
ना
ना
ऐसा के बारेमे?
एको बेजी नहि, एको
हे भगवान,
नहीं सबके
बेजी नहि।
मंदिर है, झूठ बात
मंदिर है भगवान है,
बीमारी, हाँ कहलकै बीमारी से हम अहाँके पुछली, हम गार्जियन हम।
बीमारी बीमार
अभी तक लेकिन अभी तक डॉक्टर साहब कथी कहलक ये कि बिरामी पक्ष से हम पूछने छलियै, मशीन से नहीं होय वाला भेलियै, ताहि दुआरे हम सब हाथ से कैलियै कहि के ओपन करऽ पड़लियै, से वाला बात अब डॉक्टर साहब कहि रहल है।
हमरा से पूछते ना, हमरा ढौआ ले ले हम मशीन के, मशीन से
अहाँ सबके पेपर पर कुछो देखेने छलै?
सर मशीन में वॉइस वॉइस पूरा रिस्क लेना है।
देखाने छली तऽ हमरा कहने छलै, ओहि बात के उतारा हम देने छली, ठीक है, तू हमरा समझाने छलै उएह बात।
कथी कथी भॉइस में कथी
अभी वॉइस काल्हि खुमा कि नहि ओ बात विचार भेल मशीन से केला नहीं कैले तो कहल कि बोलो पूरा रिस्क हम लेबै, अथी वही अथी परसेंट के कतबो दिन तऽ पूरा रिस्क हम लेबै। एहिमे पूरा रिकॉर्डिंग अहाँ सुन सकै
सुन लो ना।
यो अडियो न त्यो नम्बर पर फॉरवर्ड करब। खास गरी अभी त डॉक्टर साहब कथी कहि रहल छै कि पोस्टमार्टम करऽ पड़लै, पोस्टमार्टम निष्पक्ष ढंग से होय पड़लै।
हमरा भोर में जाके बजा के लऽ के जाके कहलक जे बूढ़ा जेनी आब, हम कहली की बात, तऽ ई के होतो? तऽ हम कहली पुतहु हबे। हाँ, तऽ हमरा कहैया के बोलू एकरा पोस्टमार्टम। कहली कथी के पोस्टमार्टम? हमर पुतहुआ खैलक पीलकै टहलै छलैया, क्या बढ़िया छल हमर पुतहुआ।
हाँ, ई बात डॉक्टरो साहब अब कहलक ये बढ़िया जगह खेलकै ये, घुमलै फिरलै, एहि तरीका से डॉक्टर साहब कहलक ये, लेकिन ओकर मृत्यु केना भऽ गेलै ओ सब ओकरा सबके खुदे नहि थाहा है। जे डॉक्टर साहब जे मतलब जे शल्यक्रिया केलकै, जे कर्ण जी जे है, जे डॉक्टर साहब जे मतलब शल्यक्रिया केलकै ओकरा खुदे थाहा न है।
तऽ कैला ई बात भेल, केन था नहि कैला कैला था नहि,
ओकर कहनाम छै डॉक्टर साहब के कहनाम छै कि पोस्टमार्टम होय पड़लै तेकर बादे कुछो थाहा लगतै। यदि
पोस्टमार्टम हो ही नहीं देबै, पोस्टमार्टम हो नहीं तो जान के मारल कैया, पोस्टमार्टम हो ही नहीं देबै, जान के मारल कैया।
अभी अहाँ कथी कहलियै? चुप, अभी अहाँ कथी कहलियै कि डॉक्टर साहब कहल कि बोलू ऑपरेशन बोलू मशीन से करे के लागी। हम
हाथ से करऽ वाला बात जे कहलक ये कि पेशेंट के आदमी से हम पुछलियै,
आ वो हमर दादा कथी कह रहल है कि हमरा मालूम है ना, अब ऑपरेशन केला के बाद में इनका सबके मालूम भेलै ई बात सब।
तखनियो से हम ओकरा तरफरने तरफरने हम भिड़ल छियै।
शुरू।
अहाँ सबके कोनो पेपर पर कुछो देखैने छलै कि एहि तरीका के है, एहि तरीका के समस्या है, हाथ से करऽ पड़तै से बात?
हाँ देखैले छलै, देखैले रहै, लेकिन हम तब भी कहलियै जे तऽ देखैने तऽ छी, मगर ई मशीन से हमरा होबऽ के चाही।
गेलियै मीडिया वाला यहाँ गेलै तऽ ओहि गार्जियन कैला नहि गेलै ओहि
कहाँ मशीन से हम अहाँके कऽ देब। 1,25,000 रुपैआ है लेने छी तऽ हम मशीन से देखल के वास्तव में जे एना नहीं करऽ पड़तै, एना एना करऽ पड़तै, तऽ मशीन से हम कहलियै तैयो कहल जे नहि, हमरा मशीन द्वारा निकालि दू, पत्थर छूटऽ के नहि चाही। तऽ कहल उएह बात समझाबऽ लागल जे हमरा देखाइमे नहि अयलै, हम एगो पत्थर निकाल लेली, चीर के ओहो निकाललियै। हम कहलियै चीर के ला देलियै तऽ नहि वही सब मशीन काम कलकै, ताहिके लेल हम चीर देलियै। हम कहलियै पत्थर चीर के नहि, पत्थर अहाँके मशीन से हमरा बात भेल हवा, मशीन द्वारा हमरा पत्थर निकालू। ओ आरो कहबो कहलकै जे फोड़ फोड़ के निकालबै, केना निकालबै नहि निकालबै हम जनबै।
पूरा रिस्क लेने वो हमर वॉइस रिकॉर्ड है, ओकरा ई नहीं छोड़े, वॉइस रिकॉर्ड है।
एकटा एहि किंदरी में है, एकटा पत्थर पजरा में है। तऽ
तऽ अभी तक कथी चाहै छी? अभी तक अब दुनू पक्ष बात तऽ सुनि लेलियै, आब की करऽ चाहै छी अहाँ सब?
अभी आब भी उठा नहि देबै, हर आदमी सब अबै छै ओकरा पोस्टमार्टम में जाय नहि देबै। ओकर डॉक्टर के जे हमरा करऽ पड़तै ने, हम डॉक्टर के लेल हम तैयार छियै, तैयार छियै हम डॉक्टर के लेल, बुझल गेलै?
लाइसेंस रद्द होय पड़लै, हम अपने जानै छियै लाइसेंस रद्द आ ओकरा
डॉक्टर के लेल हम तैयार छियै, हमरा की करऽ पड़तै नहि करऽ पड़तै तऽ हम ओना छोड़ि देबै डॉक्टर के। कैला डॉक्टर बनलै, कैला नहि ऑपरेशन कराबै छै तऽ डॉक्टर कैला बनलै, कैला बनल छै?
लापरवाही तऽ डॉक्टर के भेलै ने।
सम्भवतः अब
3 बजे नाम चेंज भेलै एहि हॉस्पिटल के। 3 बजे, 3 बजे पहिने सरकारी हॉस्पिटल रहलै, अखन तऽ प्राइवेट भेलै। कीन के 3 बजे नाम चेंज भेलै।
ठीक छै, ओ वही के विषय वस्तु नहीं है।
एगो मान के चलू, वो नहीं बुझ सुझ वाला आदमी है,
उ नहीं बुझ सुझ वाला जब अहाँके रिस्क पर छोड़ि देलक कि अहाँ हमरा जेना कह तेना कऽ हमरा कऽ दू ऑपरेशन, तब ओकरा मारक तऽ नहि चाही, बढ़िआँ से ओकरा ऑपरेशन करक चाही। आँय, आ तब जान के मारि देलकै ओकरा, जान के मारने ही।
तोरा शुरुए से कहै छियौ, हमरा तिरवा ऑपरेशन नहीं चाही, नहीं चाही तऽ
पक्कै पनि यहाँहरूले चाहिँ सुनिसक्नु भएको छ। दुई पक्षीय कुरो हामीले राखिसकेका छौँ। अब सम्भवतः अब के कस्तो हुन्छ हुँदैनन् त्यो चाहिँ अबको तपाईँको पोस्टमार्टम पछि हुन्छ। तर यहाँ चाहिँ बिरामी पक्षले, मृत्यु पक्षले, जसको चाहिँ मृत्यु भइसकेको छ उनीहरूको घर परिवारले भनिराख्नु भएको छ अब हामी चाहिँ लास यहाँबाट लिएर जाँदैनौँ, पोस्टमार्टम हुन दिँदैनौँ भनेर भनिराख्नु भएको छ। अब के कस्तो हुन्छ यहाँ चाहिँ प्रहरी प्रशासन पनि खटिसक्नु भएको छ, अब त्यो पनि हेर्न बाँकी छ। हस्।